बायोपिक हो, राजदाको बायोपिक पनि होइन, केही पनि होइन। उहाँको एउटा इमोसन छ, उहाँको एउटा जुन स्टारको इमोसन छ त्यो एउटा इमोसन छ, उहाँको भोइसको एउटा इमोसन छ होइन। बाँकी त सिनेमा हेर्नुपर्छ। मैले अहिले भन्यो भने त मजा आउँदैन।
विभिन्न सुपरस्टारहरू बिचको पनि विवाद आइरहेको हुन्छ होला। अब राजेश दाईको महानायकको विवाद आउँछ, कहिलेकाहीँ अन्य स्टारहरूको प्रेमका विवादहरू आउँछन् होइन।
रमाइलो गरेर न
यस्ता कुराहरू चाहिँ कतिको अपडेट हुनुहुन्छ, कतिको हुनुहुन्छ?
होइन। अलि ए बनाएछ है, आहा गर्छ सक्यो कि म त्यसलाई त्यसको पछाडि लगाएर कमेन्ट गर्ने डिस्कस गर्ने गर्दिनँ कि ए भाइ लेखेर चाहिँ छोडिदिए यार, छोडिदिए, यसले मलाई के गर्दैन, यो लेखेर के गर्छ भन्छ, म छोडिदिन्छु कि। त्यसै म त्यो रिजनले गर्दाखेरि म कन्ट्रोभर्सीमा आउँदिनँ। किन मलाई प्यासन भनेको सिनेमाको क्यामेरासँग मात्र हो, क्यामेरा भयो भने मलाई केही चिज चाहिँदैन।
तपाईँलाई
मिलेसम्म भनिदिनु ल, म राजेश हमाल भन्ने बित्तिकै नामले नै बताउँछ होइन, यो राजेश हमालसँग सम्बन्धित छ कि भनेर भनिदिनुहोस् त। खास यो कस्तो खालको फिल्म हो?
यो होइन, सिनेमाबाट पनि त कहाँ रिटर्न आएको छ त, त्यही पर्सनल इफोर्टबाट, त्यही प्यासनले मात्र होइन त।
90% फिल्म त उनलेकै छ।
यो सब यो चिज भनेको यो एउटा हामीले भन्छ, तपाईँलाई पनि थाहा होला, किरा भन्छ कि एउटा सिनेमाको किरा छिरेपछि त्यो किराले जोगाइरहने हो कि जे चिजबाट बेनिफिट आउँछ नि त्यसपछि बल्ल डिमान्ड सुरु गर्ने हो कि।
आओस्।
मैले आज चाहिँ एउटा भिडियोको 5 लाख रुपियाँ 10 लाख रुपियाँ भन्नुला रे, ए 2 लाख रुपियाँ 3 लाख रुपियाँ भन्दा त त्यसले त्यो बेनिफिट आउँछ कि आउँदैन त पछिको समयमा? त्यो आउँदैन भने त डिमान्ड गरेर कसैलाई चुसेर के मतलब? मैले लास्ट टाइम त्यो गरेकै त्यही हो कि, किनकि राम्रो भयो भने ठिकै छ, सबलाई राम्रो, राम्रो भएन भने किन प्रड्युसर मात्र डुब्ने, म पनि ओके छु त। Rajesh Hamal is not a superstar, it's a emotion भन्नु।
आर्यन सरलाई चाहिँ जहिले पनि मिडियाबाट टाढिनु भयो भन्ने धेरै कुराहरू आउने गर्छ होइन, यसमा चाहिँ के भन्नुहुन्छ तपाईँ मिडियाबाट टाढ?
म मिडियाकर्मीसँग म जति नजिक को छ, एकदम आत्मादेखि नजिक मै मात्र हो। यसै त टाढियो भन्दैछ भनेपछि यो चिजलाई रन गरिरहेको सबैले। म यो चिजलाई पोजिटिभ भन्छु, किनकि जसरी हुन्छ आफूलाई युज गराउने हो, आफू सँगसँगै कतिजना टेक्निसियनहरू युज हुन्छ, सबैजनाको एउटा त्यो फ्लो चलिरहेको हुन्छ, त्यो फ्लोलाई चाहिँ रोक्नु हुँदैन। अब सिनेमा भयो, भोलि फेरि ब्याक टु सिनेमा भयो भने सिनेमामै बिजी हुन्छ होला।
सब्स्क्राइब गर्नुहोस् ताजा खबर टिभीलाई अनि यो बेल आइकन थिचेर ताजा ताजा भिडियो पाउनुहोस् सबैभन्दा पहिले।
टिमलाई सम्पूर्ण मिडियामा धेरै धेरै स्वागत छ।
Thank you so much.
Thank you.
सम्पूर्ण मिडियालाई धेरै धेरै धन्यवाद।
ओके, अब आर्यन सिक्देलज्यूबाटै जाउँ नि त यताबाटै होइन।
जाउँ।
अब यो भिडियोको नायक, भिडियोभित्र मुख्य अभिनय रहेको छ तपाईँको होइन। कस्तो अब विशेष गरी आर्यन सिक्देल चाहिँ जुन पायो त्यही गीतमा खेल्नुहुन्न भन्ने एउटा छ, जुन पायो त्यही गीतको प्रमोसनमा पनि हिँड्नुहुन्न भन्ने अर्को छ होइन। यो गीतको चाहिँ यो गीतलाई छान्नुभयो र प्रमोसनमा पनि उपस्थित भइदिनु भयो, के चिजले छोयो तपाईँलाई?
एउटा कुरा के होइन, अनि गीत चाहिँ सुरुमा सुन्ने बित्तिकै मिठो छ गीत, एउटा अब अहिले चलिरहेको ट्रेन्ड भन्यो एउटा लोक भाकामा, अलिकति हाम्रो ट्रेडिसनल भाकामा बसेको गीत, त्यसपछि सँगसँगै गीतको भिडियो पनि राम्रो बन्यो र भिडियो सँगसँगै एउटा के कुरा के हुन्छ भने प्रमोसनलाई र गीतलाई सपोर्ट गर्न मोटिभेट गर्न एउटा टिमले पनि मोटिभेट गर्छ। जस्तै केशवसँग जुन एउटा ट्युनिङ भयो, शशाङ्कसँग जुन एउटा ट्युनिङ भयो, एउटा बन्डिङ पनि राम्रो भयो, सबै चिज राम्रो भएपछि अभियसली त्यसको लागि राम्रो होस् भनेर त हिँड्नै पऱ्यो।
ओके, पहिला गीतको विषयमा सबैलाई अब गायकज्यूबाट जाउँ नि त होइन।
हजुर हजुर।
अब तपाईँको यो गीतमा स्वरसँगै गाउँदै गर्दा अथवा तपाईँहरूले बनाउँदै गर्दा आर्यन सिक्देललाई नै सम्झिनु भएको थियो र भिडियोको लागि?
लिरिक्स उता सुधा मराठा दिदीले लन्डनबाट लेखेर पठाउनु भएको, मैले आफैले कम्पोज गरेको गीत हो यो। सुरुवातमै मैले दाइलाई नै सम्झेर सायद गीत रेकर्डिङ नभए पनि दाइसँग कुरा भएको थियो होला, दाइ यस्तो खालको हुँदैछ नि, दाइले पनि धेरै सल्लाह दिनुभयो यो तरिकाले गर्नु काम भनेर, अनि दाइलाई नै सम्झेरै बनाइयो।
ओके, एकछिनमा गाउँला। अब डाइरेक्टर साहब, अब अलिक नायक ज्यूहरूलाई चाहिँ अलिक बढी नचाउन अथवा गाह्रो हुन्छ अरे नि खासमा म्युजिक भिडियोमा चाहिँ हो, अभिनय गरेका कलाकारलाई
हजुर, अरूलाई चाहिँ थाहा भएन, आर्यन दाईलाई चाहिँ एकदम सजिलो, यति कम्फोर्टेबल उसमा काम भयो हाम्रो होइन।
पर्दैन।
सो मैले पहिला सुन्थेँ, हुन त हाम्रो दुईवटा म्युजिक भिडियो मैले गरिसकेँ, एउटा हामीले हिन्दी प्रोजेक्टमा पनि गरेका थियौँ, त्यो पनि ठिकै भएको थियो होइन। अनि जुन रूपमा सुनिन्छ नि त आर्यनलाई काम गर्नु गाह्रो छ, त्यो केही पनि रहेछ, यति कम्फोर्टेबल यति हुन्छ नि एउटा टिमको लागि चाहिँ कसरी हुन्छ प्रोजेक्टलाई राम्रो गराउँ हुन्छ नि, त्यो हिसाबमा चाहिँ उहाँले सोचेर काम गर्नुहुँदो रहेछ होइन। एकदमै यो त भर्खर दुईवटा त सुरुवात हो, पछि त अब डेफिनेटली अरू कामहरू पनि हुन्छ र म त्यति प्रभावित भएको छु। उहाँको काम त छँदैछ हुन्छ नि, उहाँको व्यक्तित्वदेखि लिएर हरेक जुन काम गराएको तरिकादेखि लिएर हुन्छ नि, त्यो कुराहरूले चाहिँ एकदमै छोएको छ मलाई।
आर्यन सिक्देलले नै छान्नु भएको हो कि नायिका टिमले छान्नु हो?
मैले मेरो करियरको यो समयसम्म कहिले पनि नायिका छान्ने र को को नायिका छ भनेर त्यो सोध्ने काम म कहिले पनि गर्दिनँ।
यही कुरा हाम्रो फर्स्ट मिटिङमा पनि त्यही भन्नुभएको थियो। उहाँले चाहिँ अब हुन्छ नि, अब यत्रो प्रोजेक्ट गर्ने भइसकेपछि डेफिनेटली तिमीहरूले जोगाएर राख्दै राख्दैनौ होइन, एउटा हुन्छ नि मेरो मलाई सुहाउँदो किसिमको एउटा चाहिँ क्यारेक्टर पक्कै पनि खोजिहाल्छौँ भन्ने हिसाबले कुरा गर्नुभएको थियो। जस उहाँले त्यस्तो त्यो कुरामा कहिले पनि नाइनास्ती उहाँको चाहिँ भएन।
होइन, त्यो किन इन्टरफेयरिङ गर्ने हाम्रो एउटा कलाकारको त्यो पाटो होइन जस्तो लाग्छ कि मलाई। ससानले केशवले पनि त्यसपछि दाइ कोही छ र दाइलाई यसो सुट हुने टाइपको दाइको नजरमा, मेरो नजरमा कोही पनि छैन, जो ल्याउँछु राम्रो काम गर्ने ल्याऊ, मलाई केही बाल छैन भन्ने कि। किन मैले त्यो कुरामा इन्टरफेयर कहिले पनि गर्नु हुँदैन जस्तो लाग्छ मलाई।
तर तपाईँ जस्तै अन्य स्टारले त छान्छन् नि खासमा होइन आफ्नो को एक्टर चाहिँ,
ठिकै छ, सबैजनाको एउटै हेबिट भयो भने त विश्व कहाँ भन्छ त, विश्वमा धेरै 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 सोच भएका भेराइटी
तर छान्नु पनि पर्छ कि लाग्दैन तपाईँलाई?
हो नि।
भेराइटीका मान्छे हुनु पऱ्यो होइन।
तर कस्तो काम गरेको छ आफ्नो को एक्टरलाई एकचोटि हेर्न पनि पर्छ जस्तो लाग्छ लाग्दैन तपाईँलाई?
हजुर हजुर,
जस्तै तपाईँसँग काम गर्नेले पहिला कस्तो काम गरेको छ भनेर एकचोटि हेर्नुपर्छ कि लाग्दैन?
यस्तो कुरा कस्तो हुन्छ भने म पनि पहिलो प्रोजेक्ट गर्दा त नयाँ थिएँ नि होइन, किन सबैजनाको सुरुवात हुन्छ होइन, अथवा त्यो मान्छेले त्यो गरिरहेको मान्छे नराम्रो काम गर्छ भने होइन यार यसको काम त राम्रो छैन भन्नेलाई होइन, तर कोही नयाँ मान्छे आउँछ भने त्यसको त म पनि त कुनै दिन नयाँ थिएँ, जो पनि पहिला त डेब्यू नै गर्ने हो नि, त्यो रिजनले गर्दाखेरि सबैजनालाई चान्स दिनुपर्छ जस्तो लाग्छ मलाई। ठ्याक्रै ठुक्रो भयो होला, ठिकै छ।
ठिक छ, केही छैन, यो मिल्दै गर्छ होइन। ओके, अब गीतको विषयमा अन्य धेरै टिम गायिका ज्यू लगायत भनौँ न अरू धेरै टिम चाहिँ हुनुहुन्न।
आज अस्मिता पनि रेकर्डिङमा उतापट्टि भएर हाम्रो फेरि आज फेरि हाम्रो सृष्टिको फेरि आज भ्याक्सिन हान्नुपर्ने र त्यो भएर चाहिँ उता बिजी भएको हुनाले अनि हामी नै अब डिरेक्टर, सिङ्गर र मोडल मात्रै बसिरहेको छ।
ओके, ठिक छ, यति भयो भने काफी छ, मुख्य टिम भयो।
हजुर।
आर्यन सिग्देललाई पछिल्लो गीतको कुराकानी गर्ने हो भने जस्तै डान्सिङ भिडियो चाहिँ बढी मनपर्ने हो कि नयाँ स्टेप दिएर मन परे हो कि आर्यन सिग्देललाई होइन?
हजुर,
ठ्याक्कै म्युजिक भिडियो चाहिँ यस्तो भयो भने चाहिँ मलाई चाहिँ ठ्याक्कै मन छुन्छ अथवा गरिहालौँ गरिहालौँ भन्ने हुन्छ भने चाहिँ कस्तो छ?
मलाई चाहिँ नि डान्सिङ भन्दा पनि मलाई चाहिँ अब खै त्यो ब्रटअपै त्यसरी भयो, मलाई चाहिँ रोमान्टिक गीत कसैले भन्यो भने त्यो चाहिँ पहिलो इन्ट्रेस्ट हुन्छ होला होइन। र डान्सिङ गीत चाहिँ के भने ट्रेन्ड पनि छ नि त अहिले, डान्सिङ गीतहरूको ट्रेन्ड छ भने त्यो डान्सिङ गीतै अराइज भएको हुन्छ, त्यो ह्याप्पी जे आउँछ त्यसमा खुसी हुन सक्नुपर्छ। तर मेरो फर्स्ट चोइस भयो भने चाहिँ अभियसली स्याड सङ अथवा रोमान्टिक सङ हुन्छ,
दर्शकले पनि त्यसै मन पराएको फेरि होइन, स्याड रोमान्टिकमै।
मन पराउनु।
अब फिल्मको कुराकानीमा जस्तो पछिल्लो समय त समग्र इन्डस्ट्रीमा हेर्ने हो भने म्युजिक भिडियो बढी नै छन्, तर तपाईँको सन्दर्भमा कमै आउँछन् फिल्म र म्युजिक भिडियो, तर म्युजिक भिडियोमा अलिक ज्यादा हो आजभोलि।
यस्तो छ सिनेमा, अहिले त सिनेमा त अब ठप्प नै भयो जस्तो भनौँ होइन। अब इन बिट्विनमा कामहरू त चलिरहेको छ कि अब त्यो कामको केही प्रोडक्ट अब आउने बेला भएपछि तपाईँहरूलाई इन्फर्मेसन भइहाल्छ। हामीलाई के छ भने यो क्यामेरा र यो क्रुसँगको प्यासन एकदम डिफ्रेन्ट हुन्छ कि, किन केही न केही चिजले त आफूलाई बिजी बनाइराख्नु पऱ्यो नि त। त्यो हुँदाखेरि अहिले के छ इन्डस्ट्रीमा ताते भनेको म्युजिक भिडियो छ। सर्टेन म्युजिक भिडियो गरेर आफूलाई बिजी बनाउँदाखेरि आफ्नो सेल्फ सेटिस्फ्याक्सन चाहिँ हुन्छ जस्तो लाग्छ मलाई।
यो फुल फुलले चाहिँ एक दिनमै सक्नुभयो कि कति दिन लाग्यो सुटिङ?
यो एक दिनमै लाग्यो, एक दिनै भयो।
एक दिनमै सक्नु।
फेरि कस्तो थियो भने भोलिपल्ट चाहिँ उहाँको चाहिँ ओमान टुर थियो भोलिपल्ट होइन, बिहानै कति बजी जानुपर्ने,
बिहान 5 बजे
5 बजी जानुपर्ने होइन। अनि फेरि त्योभन्दा एक दिन अगाडि पनि हाम्रो अर्को सुटिङ थियो हाम्रो, त्यो हामी लगभग त्यसको एक दिन अगाडि कि एक दिन अगाडि अर्को हाम्रो लगभग अनि तर पछि लगभग हामीले कसो भन्दा यो डान्सिङ गीत भएको हुनाले त्यति टाइम पनि लागेन हाम्रो, त्यसो लोकेसन सिफ्टहरू पनि थिएन होइन, त्यो भएको हुनाले हाम्रो लगभग एक दिनमै सक्यौँ मजाले।
एकै दिन ब्याक टु ब्याक गरेँ, तर मैले प्रेसर दिएको छैन होइन, फेरि
आर्यनजी ओके,
होइन उहाँले त भन्नुभएको थियो।
मैले 2 दिन गर्ने भने ओके भनेको
जस्तो आर्यनजीको हिसाबमा चाहिँ जस्तो म्युजिक भिडियो पछिल्लो समय अथवा पहिल्यैदेखि भनौँ न एक दिनमै सक्नुपर्छ भन्ने प्रेसर के जसलाई पनि होइन, डाइरेक्टरले हतार हतार हतार।
तर हामीले हिन्दी गीत 2 दिनमा सकेको थियो। उहाँले प्रोजेक्ट राम्रो गरौँ, जब कि अरू एक्टर हुन्छ काम गर्दा कहिलेकाहीँ चाहिँ एकै दिनमा सक्नुपर्छ है, अलिकति भोलिपल्ट मेरो सेड्युल मिल्दैन, उहाँले चाहिँ प्रोजेक्ट राम्रो बनाऊ, 2 दिन 3 दिन आफ्नो हिसाबले चाहिँ टाइम म चाहिँ एभाइलेबल हुन्छु भन्नुभयो क्या।
3 दिन लाग्यो।
होइन। त्यो हाम्रो सहजता, गीतको लोकेसन, गीतको डिमान्डको सहजताले गर्दाखेरि एक दिनमा सकेको।
त्यो ग्रेटनेस हुन्छ नि, त्यसले गर्दाखेरि चाहिँ त्योभन्दा अगाडिको गीतलाई फेरि हाम्रो लगभग भनौँ 2-3 दिन लाएर सुट पनि गरेको थियौँ हामीले, थोरै थोरै रहेको पार्टहरू अर्को नेक्स्ट डे गरेर पनि गरेका थियौँ होइन। उहाँले कहिले पनि हुन्छ नि म एभाइलेबल हुन्छु, तिमीहरूको हुन्छ नि तिमीले सेड्युल राख, म त्यो अनुसार आउँछु भन्नुभयो। त्यसरी सहजता उहाँले दिएको हुनाले चाहिँ धेरै नै प्रभावित भएको छ उहाँको कामप्रति हाम्रो।
अब सिनेमाको सुटिङ सेड्युल र म्युजिक भिडियो सेड्युल त मिल्दैन नि होइन, एक दिन दुई दिनको।
त्यही त एक दिनमै सक्यो, भोलिपल्ट जाने बित्तिकै तपाईँको प्रोडक्सन डबल भएको कस्ट होइन। हामीले त प्रायः हाम्रो नेपाली म्युजिक भिडियो हुन्छ नि त्यो कम्प्रोमाइजको दोस्रो नाम नै नेपाली म्युजिक भिडियो भनिन्छ हामीले, किन एउटा सर्टेन टाइममा तपाईँको अब वेदर बिग्रे पनि जेसुकै होस् उतिखेर प्लान बी तपाईँको कन्सेप्ट चेन्ज गर्नु पऱ्यो तपाईँको, किनकि भोलिपल्ट सेड्युल जाने बित्तिकै तपाईँको डबल कस्ट तपाईँको प्रोडक्सनको लागि हाल्छ होइन।
त्यो उनीहरूको सुटिङ पनि सुटिङ नै
हामी त्यस्तो प्रेसरमा हामीले चाहिँ हुन्छ नि त्यो काम गर्नुपर्ने हुन्छ, हुन्छ नि उहाँले चाहिँ हुन्छ नि अब अलिकति चाहिँ सुट रह्यो या कुनै सिनहरू बाँकी रह्यो भने अर्को डे पनि बनाऊ भनेर जो कम्फर्ट तरिकाले गरिदिनु भएन, त्यसको लागि चाहिँ एकदमै आभारी छु उहाँको।
आर्यनजीलाई चाहिँ चलचित्रको सेट र म्युजिक भिडियोको सेटमा चाहिँ केही फरक लाग्छ काम गर्दै गर्दा?
नै जब क्यामेरा अगाडि हुन्छ एभ्रिथिङ सेम, किनकि हामीले गर्ने पर्फर्मेन्स हो होइन, एउटा कसैको डिरेक्सनमा काम गर्ने हो हामीले, त्यो कामप्रतिको प्यासन भएपछि, किनकि मैले सिनेमा र म्युजिक भिडियोलाई क्याटेगोराइज गरेँ भनेदेखि भोलि त्यो काम नराम्रो निस्किन्छ। किनकि कामलाई जुन जुन पनि काम हुन्छ आफूले गर्ने कामलाई पूजा गर्नुपर्छ। मलाई त्यो डिफ्रेन्सिएसन चाहिँ लाग्दैन, किन टिम एउटा डिफ्रेन्ट हुन्छ, त्यो वे अफ मेकिङ डिफ्रेन्ट हुन्छ होइन, त्यो बेग्लै कुरा हो। तर त्यो काम गर्दाखेरि त्यो डिफ्रेन्सिएट चाहिँ म गर्दिनँ, मलाई रमाइलो लाग्छ, I enjoy a lot.
तारौँ भन्ने त हुँदैन नि, तारौँ भन्ने त हुँदैन, लटर पटर सटर।
हजुर, त्यहाँ टाढो भन्ने हुँदैन, टाढो भन्ने बिहान 5 बजी उठेर सेटमा जानुपर्छ झन्, बरु मुभीमा पर्दैन। यहाँ त एक दिनको प्रेसर हुन्छ, त्यसै बिहान 5 बजी उठेर मैले प्रायः चाहिँ मेरो चाहिँ 2 दिनको सेड्युल भएको भिडियोहरू छ। नर्मली चाहिँ यो बिहानै उठेर, किन त्यो प्रेसराइज चाहिँ नि सिनेमामा चाहिँ हुँदैन, फेरि सिनेमामा अलिकति हल्का
अब आर्यन सिक्देल अलिक महँगा कलाकार हुन् भन्छन् होइन, तपाईँलाई के सोधौँला डाइरेक्टर साहब भन्नुहोस् त, तपाईँहरू दुईजनाले भनिदिनुहोस् त पहिला, महँगो कलाकार
होइन नि,
होइन यस्तो छ, मैले भनौँ न अब सायद राजेश दाइले पनि सबभन्दा बढी डिरेक्ट गर्ने म नै होला।
हुन्?
5 वटा भिडियो गरेको छु, पलदेखि लिएर भनौँ न अहिलेका सबैसँग गरेको छु। उहाँले यस्तो बजेटलाई पनि होइन उहाँको जुन डिजर्भिङ गर्नुहुन्छ, जुन एउटा उहाँको जुन नाम छ आर्यन सिक्देल भनेर होइन, म चाहिँ उहाँलाई मोडल त उहाँ हिरो नै हो क्या एउटा चाहिँ होइन। जस अब हामीले अब यति उति भन्दा पनि जस अब किनकि उहाँको मार्केट भ्यालु पनि हेरेर होइन, उहाँले कति डिजर्भ गर्नुहुन्छ अनि मार्केटमा कति लिइरहेको छन् त्यो हिसाबमा चाहिँ अब दुईजनै सेटिस्फाई हुने गरेर चाहिँ अब डिल भएको छ हाम्रो। त्यस्तो अब हाई लो भन्दा पनि होइन,
छैन छैन,
छ अलिअलि होइन।
बरु हामीले चाहिँ अलिअलि च्याप्यौँ होला उहाँलाई, उहाँले चाहिँ त्यस्तो च्याप्नु भएन।
मैले छ्यापेको छैन
ओके, अब
होइन। सबै कुरा के हुन्छ भने नि, यो पैसाको कुरा गर्दाखेरि मेरो चाहिँ के, मेरो एउटा सधैँ एउटा सिद्धान्त के भने जे चिजबाट बेनिफिट आउँछ नि त्यसपछि बल्ल डिमान्ड सुरु गर्ने हो कि। मैले आज चाहिँ एउटा भिडियोको 5 लाख रुपियाँ 10 लाख रुपियाँ भन्नुला रे, ए 2 लाख रुपियाँ 3 लाख रुपियाँ भन्नु त त्यसले त्यो बेनिफिट आउँछ कि आउँदैन त पछिको समयमा? त्यो आउँदैन भने त्यो डिमान्ड गरेर कसैलाई चुसेर के मतलब, किनकि होइन, किन हामी सबैजना चाहिँ नि यो फेजमा पनि यो परिस्थितिमा पनि हामी चाहिँ नि रन गरिरहेका छौँ, त्यो ठुलो कुरो हो नि होइन र। म सिनेमामा पनि मेरो लजिक त्यही हो, भिडियोमा पनि लजिक त्यही हो क्या।
सेयरिङमा काम गर्न रेडी, जस्तो चलचित्रको कुराकानीमा भनौँ न, म्युजिक भिडियो नभनौँ, चलचित्रमा चाहिँ जस्तो चलचित्र कमाएपछि चाहिँ यति पर्सेन्ट लिन्छु भनेर सेयरिङमा काम गर्नको लागि धेरै गर्नु पनि भएको छ।
हजुर, धेरै काम गरेँ नि मैले लास्ट टाइम, धेरै गरेँ मैले लास्ट टाइम त्यो गरेकै त्यही हो कि, किनकि राम्रो भयो भने ठिकै छ, सबैजना राम्रो, राम्रो भएन भने किन प्रड्युसर मात्रै डुब्ने, म पनि ओके छु त।
भर्खरै मात्रै एउटा सुटिङ पनि सक्नुभयो होइन फिल्मको, म राजेश हमाल,
मलाई
म त्यस्तो नि अब त्यो मैले फुल लेन्थ मुभी गरेको होइन, त्यो चाहिँ नि अब गेस्ट अपियरेन्स जस्तै हो।
तपाईँको पार्ट सकियो, कस्तो रह्यो भनिदिनुहोस् न।
सक्यो मेरो केमियो। रमाइलो भयो। अब रमाइलो भन्दा पनि एउटा मेरो त्यो धेरै पछि केमियो क्यारेक्टर गरेको मैले, त्यो ठाउँ चाहिँ नि एकदमै गर्मी, अब धनगढीको ठाउँमा गरेको, त्यो जे होस् एउटा रमाइलो एक्सपिरियन्स भयो, राम्रो प्रोजेक्ट थियो कि। किन मैले त्यो सिनेमा सर पढ्दाखेरि केदार भाइसँग बसेर उसले दा एकचोटि पढ्नु नि कस्तो लाग्छ तपाईँलाई भनेर, अनि मैले काम गर्ने केही पनि फाइनल भएको थिएन। त्यसपछि मैले सर र पढेँ, राम्रो एकदम राम्रो राम्रो छ त भयो भने दाइ एउटा यो क्यारेक्टर चाहिँ नि तपाईँले केमी गर्दैन त्यसपछि भने कि उसले त्यसरी मलाई अप्रोच गरेको, ठिक छ ओके। त्यसरी
मिलेसम्म भनिदिनु ल, म राजेश हमाल भन्ने बित्तिकै नामले नै बताउँछ होइन, यो राजेश हमालसँग सम्बन्धित छ कि भनेर भनिदिनुहोस् त, खास यो कस्तो खालको फिल्म हो?
यो होइन, एउटा त्यो उसमा त्यो उनीहरूको स्लोगनै छ कि Rajesh Hamal is not a superstar, it's a emotion भनेर होइन। अनि त्यो एउटा इमोसन छ त्यहाँ चाहिँ नि राजेश दाईको न यो बायोपिक हो, राजेश दाईको बायोपिक पनि होइन, केही पनि होइन, उहाँको एउटा इमोसन छ, उहाँको एउटा जुन स्टारको इमोसन छ त्यो एउटा इमोसन छ, उहाँको भोइसको एउटा इमोसन छ होइन। बाँकी त सिनेमा हेर्नुपर्छ, मैले अहिले भन्यो भने त मजा आउँदैन।
तपाईँको क्यारेक्टर कस्तो?
अब हामी फुल फुलेमा जाउँ।
एनिवे त्यो पछि गरौँला होइन, त्यो फिल्मको विषयमा।
र आर्यन सरलाई चाहिँ जहिले पनि मिडियाबाट टाढिनु भयो भन्ने धेरै कुराहरू आउने गर्छ होइन, यसमा चाहिँ के भन्नुहुन्छ तपाईँ मिडियाबाट टाढ
म मिडियाकर्मीसँग म जति नजिक को छ, एकदम आत्मादेखि नजिक मै मात्र हो।
र यसरी प्रेस मिटमा पनि तपाईँ I think धेरै पछि हिँड्नुभएको है।
नजिक हुनलाई एकदम you think what होइन, कति पछि भयो, एक डेढ वर्ष भयो।
म्युजिक भिडियो चाहिँ धेरै गर्नुहुन्छ तर यसरी प्रेस मिटमा
छैन मैले भिडियो धेरै गरेको छैन, एकदम थोरै लाग्यो,
होइन धेरै गर्नु होला, एकदमै कम गर्नुहुन्छ।
कति गरे जस्तो लाग्छ सर हजुरलाई अहिले लगभग लकडाउनपछि?
5-7 वटा म्याक्स त्यस्तै होला, 5-7 वटा म्याक्स, दुइटा अस्ति गरेँ।
दुइटा चाहिँ हामीले गऱ्यौँ, अरू
भनेपछि हजुर मिडियासँग टाढिएको होइन?
होइन मिडियासँग एकदम नजिकै छु, सबैजनासँग नजिक छु। एउटा के नजिकता हुनलाई चाहिँ नि त्यो भौतिक नजिकता हुनु जरुरी छैन होइन, किनकि म सिनेमासँग सम्बन्धित सबैजनालाई एकदम माया गर्ने, सबैजनालाई निकट राख्ने, सबैजनालाई परिवार सम्झिने मान्छे हो। त्यही भएर I'm very close to you, don't worry.
पछिल्लो समय चाहिँ अब मुभीको अभिनेता अभिनेत्री होइन, अहिले रिसेन्ट समयमा चाहिँ एकदम म्युजिक भिडियोमा चाहिँ एकदम लागिराख्नु भएको छ क्या तपाईँहरू होइन।
पछिल्लो भन्दा कति पछि?
मुभीको कामभन्दा पनि एक हिसाबले म्युजिक भिडियोकै काम बढी भइरहेको छ। के लाग्छ तपाईँलाई यो सक्रियता बढ्नुको कारण चाहिँ के जस्तो लाग्छ?
यस्तो मैले अघि भर्खर भने नि यो कुराको एन्सर दिएँ त। मान्छे यो सिनेमा भनेको एउटा प्यासन हो कि, सिनेमा भनेको प्यासन हो। यो प्यासनसँग यो क्यामेरासँगको क्रुसँगको एउटा त्यो सुटिङ युनिटसँगको त्यो प्यासन जुन छ त्यसलाई कन्टिन्युटी दिएको हो। किनकि जे चिज अहिले मार्केटमा छ त्यही चिजमा जाने हो मान्छे होइन। किनकि हाम्रो यो अब सम्बन्ध यो म यो भिडियो नगरेको भए अझ 1-1.5 वर्ष भयो, 2 वर्ष हुन्थ्यो होला हाम्रो भेट नभएको। त्यो त मलाई मन लाग्दैन नि त होइन। यसै त टाढियो भन्दा चाहिँ भनेपछि यो चिजलाई रन गरिरहेको सबैले। म यो चिजलाई पोजिटिभ भन्छु, किनकि जसरी हुन्छ आफूलाई युज गराउने हो, आफू सँगसँगै कतिजना टेक्निसियनहरू युज हुन्छ, सबैजनाको एउटा त्यो फ्लो चलिरहेको हुन्छ, त्यो फ्लोलाई चाहिँ रोक्नु हुँदैन। अब सिनेमा भयो, भोलि फेरि ब्याक टु सिनेमा भयो भने सिनेमामै बिजी हुन्छ होला होइन। तर के भने अहिले यो भिडियो ब्याक टु ब्याक भइरहेछ भने ठिक छ, भिडियो इन्डस्ट्रीमा पनि त। किनकि मलाई त फेरि के समस्या छैन भन्दा म पहिला पनि सानो पर्दाबाट आएको मान्छे हो, सानो पर्दाबाट ठुलो पर्दामा गएको मान्छे हो। म बिचमा पनि म सानो पर्दाको कामहरू गरिरहेको हुन्थेँ। म I respect every field होइन, सबै फिल्डलाई रेस्पेक्ट गर्छु। त्यही भएर यो सबैले रेस्पेक्ट, कामलाई रेस्पेक्ट गरेको भन्छु, अरू केही पनि होइन। यसको सर्टन एन्सर चाहिँ
ओके, एक्चुली फुल फुलले सुन्नुपर्छ कि सिङ्गर यो बिचमा बसिसकेपछि
म कहाँ गाउने यार।
ओके, म थोरै गाइदिन्छु। फुल फुल्यो भमरा डुल्यो फुलको डालीमा, बैंस बढ्यो म लोभिए ओठको लालीमा।
यो गीत आर्यनजीलाई चाहिँ कतिको सुहायो जस्तो लाग्छ इन रियल लाइफमा?
पैसा बढ्यो म लोभी ओठको लालीमा पो लोभिन्छ भने मलाई सुहाउँदैन होला त।
बनाएकै उहाँको लागि हो।
उहाँकै लागि लेखेरै बनाएको जहाँसम्म लाग्छ होइन, लेखकजीले त्यो गर्नुभयो होला जस्तो लाग्छ।
हाम्रो सुधा मरठा दिदी हुनुहुन्छ, अहिले बाहिर हुनुहुन्छ, युकेमा हुनुहुन्छ होइन।
अब हाम्रो सुधा मरट्टा दिदीले लेख्नुभएको हो।
उहाँले हुन्छ नि एउटा नेपाली गीत सङ्गीतको लागि एउटा धेरै नै अहिले गर्दै हुनुहुन्छ, जुन उहाँको क्रिएसनहरू चाहिँ बजारमा आओस् भन्ने हिसाबले होइन।
धेरै धेरै
अनि उहाँकै च्यानलबाट सुधा इन्टरटेनमेन्टबाट नै हामीले चाहिँ यसलाई रिलिज गर्दैछौँ, गरेका छौँ होइन।
ओके,
अनि जति पनि अहिले हेर्नेहरू हुनुहुन्छ नि, उहाँले फिडब्याक दिनु होला, मेन कुरा हुन्छ नि शब्द सङ्गीतदेखि लिएर कस्तो बनेको छ हाम्रो म्युजिक भिडियो, मजाले फिडब्याक दिनु होला।
कोसिस गरेको छौँ।
यो पछिल्लो समय गीतमा लगानी नि जस्तो बालुवामा पानी जस्तो जस्तै भएको छ कि 90% गीतहरूले लगानी उठाउन सक्दैनन्, तै पनि बन्न छोडेका छैनन् होइन, तै पनि स्टारहरू लिएर बन्न सकेका छैन, के अरे छोडेका छैनन्।
यस्तो तपाईँको स्टार लिएको मिनिङ यो होइन कि यो गीतबाट रिटर्न उठाउँ भन्ने हुँदैन, कतिपयको एउटा हुन्छ नि
यस्तो हुन्छ मैले अघि भर्खर भने कि यो प्यासन हो कि, यो केही गर्छु भन्ने प्यासन हो कि। किनकि तपाईँले सिनेमा इन्डस्ट्री यो तपाईँ अहिले भिडियो भन्दै हुनुहुन्छ, फुल फुलेको प्रोग्राममा आउनुभएको छ, फुल फुलेको कुरा भयो होइन, यो सँग लगाएर तपाईँले म्युजिक भिडियोको कुरा, सिनेमाबाट पनि त कहाँ रिटर्न आएको छ त? त्यही पर्सनल इफोर्टबाट, त्यही प्यासनले मात्र होइन त।
90% फिडब्याक दिएकै छ।
यो सब यो चिज भनेको यो एउटा हामीले भन्छ, तपाईँलाई पनि थाहा होला, किरा भन्छ कि एउटा सिनेमाको किरा छिरेपछि त्यो किराले जोगाइरहने ठाउँ हो कि।
आओस् नआओस् गरिरहन मन लाग्छ।
काम हुनु पर्यो।
गरिरहनु मन लाग्छ।
जस्तो अहिले पछिल्लो समयको अब प्रमोसनको कुराकानी गर्ने हो भने नि, अब जस्तो कति बुस्टहरू गर्ने कुरा छ, अब आर्यन सिग्देलको हिसाबमा कुरा गर्ने हो भने टिकटकमा पनि धेरै देखिनुहुन्छ होइन, अर्काले हाल्या हो कि अब बनायो हो त्यो चाहिँ थाहा छैन,
म
त्यो होइन, उहाँको छैन, मैले
जसमा
एकदम फेक हो।
सोधेको
आज एकदम यो सबैजना तपाईँहरू मिडिया भएको
लाग्छ अकाउन्ट छैन होला,
वाइफसँग छ हजुर।
बेलामा चाहिँ नि त्यो चाहिँ फेक हो। मैले चाहिँ मेरो चाहिँ म हेर्छु होइन, 6 मसँग एउटा एकाउन्ट छ, म हेर्छु।
आफ्नो आफैले हेर्नुहुन्छ।
आजको दिन चाहिँ एउटा भिडियो पनि छैन मेरो एकाउन्टमा, तर मलाई हेर्न चाहिँ रमाइलो लाग्छ होइन। सबैजना दुनियाँ क्रिएटिभ या सबै फेकै हो।
तपाईँको नाममा भएका सबै फेकै हुने अकाउन्टहरू। ओके, धेरैले भ्रम पनि छ कि किनकि तपाईँ आफैले चलाइरहनु भएको छ भन्ने भएको छ।
होइन होइन,
मैले सोधेको थिएँ,
खासमा जस्तो पछिल्लो समय अन्य स्टारहरू अथवा अरू भनौँ न तपाईँको सहकर्मी टिकटक, फेसबुक, युट्युबमा बढी सक्रिय देखिन्छन्, तपाईँ अकाउन्ट मात्रै छ, चलाउनै नजान्ने कि आउनुहुन्न भन्ने लाग्छ?
हजुर म जान्दिनँ, एकदम एकदम सिम्पल एन्सर, त्यो बनाउनै जान्दिनँ मैले, त्यो
त्यो त अहिले नहोला, आर्यन सिग्देलले टिकटक बनाउन नजान्ने भन्ने कुरा त।
म जान्दिनँ भनेको त्यो चिजमा म गइनँ, किन म पहिल्यैदेखि फेरि यो सोसियल मिडियामा यो चिजहरूमा एकदमै पछाडि हो म एकदमै। मलाई प्यासन भनेको सिनेमाको क्यामेरासँग मात्र हो, क्यामेरा भयो भने मलाई केही चिज चाहिँदैन।
कुनै सिनेमा र म्युजिक भिडियो प्रमोसनको लागि यस्ता खालका सोसियल साइटहरू कतिको आवश्यक देख्नुहुन्छ?
आवश्यक हुन्छ, आवश्यक हुन्छ, किनकि अहिले भनेको त यही चिज त भयो नि प्रमोसनको लागि। किनकि हामी त म्यान टु म्यान जानलाई त पहिला जस्तो पद्धतिमा सकिँदैन, अहिले त म्यान टु म्यान जानलाई त यो सोसियल साइट नै हो।
कतिको हेर्नुहुन्छ खासमा? किनकि युट्युबमा अहिले त भनौँ न अझ ठ्याक्कै भन्दा विभिन्न काण्ड आउने विभिन्न ट्रेन्ड छ कि एउटा टिकटकमा पनि ट्रेन्ड हुन्छ, कतिको यसमा अपडेट हुनुहुन्छ?
हेर्छु हेर्छु। टिकटकको ट्रेन्ड यो युट्युब काण्डको ट्रेन्डमा चाहिँ म खासै अपडेट छैन। यो के के टाइटल भएको आउँछ त्यो भएर होइन, मैले चाहिँ रिजनै चेन्ज गरेको छु होइन युट्युबको।
तर सिनेमासँग सम्बन्धित कुनै त्यस्तो खालको हेर्नु?
त्यो होइन, त्यो चाहिँ यस्तो छ, म जुन पेज चलाउँछु त्यसमा चाहिँ मैले एकदम मसँग म फेसबुक पनि एकदम यो बेला म फेसबुक पनि भनिरहेको छु, म फेसबुक पनि चलाउँदिनँ। म फेसबुक मेरो पेज भनेको वाल भनेको मेरो सबै न्युजहरू मात्र मैले सब्सक्राइब गरेको छु कि जस्तो तपाईँहरूको अब सबै न्युज मेरो हेर्छु होइन, तर त्यो ट्रेन्डिङ भनेको त्यो युट्युबवाला ट्रेन्डिङहरू चाहिँ मलाई थाहा हुँदैन, किनकि त्यो टाइटलै डिस्कस्टिङ हुन्छ कि प्रायः एकदमै धेरै ऊहरूको त्यो के के हुन्छ के के हुन्छ होइन।
ओके। तर मैले अघि भने नि सिनेमासँग सम्बन्धित चर्चाका विषयहरू त तपाईँलाई थाहा हुन्छ नि, भन्नाले हेर्न इच्छा त लाग्छ नि होइन आइसके पछाडि।
हुन्छ हुन्छ। त्यो होइन न्युजमा आएको चिज त हेरिहाल्छ नि।
जस्तो अब इक्जाम्पल कुराकानी गर्ने कहिलेकाहीँ विभिन्न सुपरस्टारहरू बिचको पनि विवाद आइरहेको हुन्छ होला, अब राजेश दाईको महानायकको विवाद आउँछ, कहिलेकाहीँ अन्य स्टारहरूको प्रेमका विवादहरू आउँछन् होइन।
रमाइलो गरेर
यस्ता कुराहरू चाहिँ कतिको अपडेट हुनुहुन्छ कतिको हुनुहुन्न?
होइन अलिअलि त्यो म टाइटल पढ्छु होइन, कि न्युजको टाइटल मैले तपाईँहरूलाई म ढाँटेर भन्दिनँ होइन। आजको दिन चाहिँ आफ्नै न्युजको पनि म भित्र छिरेर पढेको छैन मैले। म टाइटल चाहिँ पढ्छु किन न्युज मैले सबै न्युज च्यानलहरू सब्सक्राइब गरेको छु, न्युज चाहिँ पढ्छु, तर त्यो भित्रको के ए यस्तो रहेछ भन्दा फेरि कस्तो पनि हुन्छ भन्दा यो गफ गर्दै जाँदाखेरि कुनै न कुनैले त्यो न्युज भनिदिइहाल्छ कि पढ्नु जरुरी नै हुँदैन कि।
जस्तो अब यो जस्तै यहाँ अब फुलफुलियोको कुराकानी गर्दै गर्दा फुलफुलियोभित्र भएका एक्टिभिटिजलाई लिएर पनि न्युज बन्छन् नि त होइन। सृष्टिसँग आर्यनको प्रेम होला अथवा के होला, यस्ता यस्ता कुरो बन्छन् होइन।
नहोला।
भिडियोभित्र त होला, भिडियोभित्र छ नि त होइन, त्यही कुरा लिएर न्युजहरू बन्ला होइन, अथवा म्युजिक भिडियोलाई केन्द्रित गरेर बन्छ।
भित्रभित्र त छ।
अनि बाहिर त्यो किसिमको अलिक फरक खालको दर्शकले बुझाइ चाहिँ कि, तर अलिक कन्ट्रोभर्सीमा कमै पर्नेमा पनि आर्यन सिक्देल पर्नुहुन्छ है। फेरि चाँडै बिहे गरेर हो कि यो चाहिँ
मैले ढिला बिहा गरेँ होइन।
होइन भन्न खोजेको 2-4 वर्ष भनौँ न यतातिर किन भएन भन्दाखेरि विवाहित पुरुषहरू चाहिँ अलिक कम कन्ट्रोभर्सीमा पर्छन्,
होइन किन र पहिला पनि कन्ट्रोभर्सीमा थिएन म।
अलिक कमै हो।
यस्तो कुरा कि म भने नि, मैले भने नि यो जस्तै कसरी परिन्छ भन्दाखेरि कसैले एउटा टाइटल राखेर न्युज बनायो, म के भन्छु भने ए बनाएछ है आहा गर्छ सक्यो कि म त्यसलाई त्यसको पछाडि लगाएर कमेन्ट गर्ने डिस्कस गर्ने गर्दिनँ कि ए भाइ लेखेर चाहिँ छोडिदिए यार छोडिदिए, यसले मलाई के गर्दैन यो लेखेर के गर्छ भन्छ, म छोडिदिन्छु कि। त्यसरी म त्यो रिजनले गर्दाखेरि म कन्ट्रोभर्सीमा आउँदिनँ।
हो
किन
तपाईँलाई के लाग्छ आर्यनजी, कन्ट्रोभर्सीले चाहिँ एउटा कलाकारको लाइफलाई कतिको असर पार्छ, पोजिटिभ के नेगेटिभ के?
खै अब एउटा सेइङ छ नि, पोजिटिभ होस् या नेगेटिभ होस् पब्लिसिटी होस् भन्छन् होइन, त्यो ममा चाहिँ लागु हुँदैन, अरूलाई राम्रै होला, मलाई चाहिँ नि के असर गर्दैन, म अरूको त म किन एन्सर दिन्छु होइन। अरू
पोजिटिभ नेगेटिभ जे आए पनि असर गर्दैन तपाईँको जीवनमा भनौँ न होइन। ओके, अब फुलफुलियो
नराम्रो नगर होइन, राम्रो गर्दा गर्दा त्यो कसैले कताबाट के खोजेर नचाहिने कुरा नराम्रो राख्छ भने ए भाइ गरेर राख,
एउटा रिसर्चमा नि, मिडियाको रिसर्चमा म्युजिक भिडियोमा सबभन्दा खोजिने नायकहरूमा चाहिँ पछिल्लोको लिस्ट हेर्ने हो भने आर्यन सिक्देल पनि पर्नु हुँदो रहेछ, धेरै नखेले पनि कि। जस्तो कसैले हाई बजेट छ अथवा कसलाई कसलाई राख्ने भन्यो भने पल शाह, आकाश श्रेष्ठ, आर्यन सिक्देल लगायतको नाम आउने रहेछ। तपाईँलाई कतिवटा अफर आउँछ महिनामा लगभग हिसाब गर्नु?
थाहै हुँदैन, थाहै हुँदैन। मेरो फेरि अर्को एउटा मेरो समस्या के छ भन्दाखेरि, अनि मेरो समस्या के छ भन्दाखेरि मेरो फोनमा अनसेभ नम्बरहरू लाग्दैन होइन, त्यो रिजनले गर्दा नि मलाई एकदम धेरै त्यो फिल्टर हुन्छ कि मेरो धेरै चिजबाट फिल्टर भएर आउँछ क्या म, त्यो रिजनले गर्दाखेरि।
होइन, आइरहेको हुन्छ उहाँले पनि धेरै धेरै नगर्ने भन्नुहुन्छ, उहाँले पनि आइरहेको हुन्छ प्रोजेक्टहरू होइन।
अरू अरू यस्तै साथीभाइबाट चाहिँ आउँछ।
अनि त्यो त अब एकदम म्याक्सै हुन्छ।
र म्युजिक भिडियो गर्ने बेलामा तपाईँको क्राइटेरिया चाहिँ के, कसरी तपाईँ चुज गर्नुहुन्छ गर्ने बेलामा?
क्राइटेरिया यस्तो हुन्छ, क्राइटेरिया भनेर त्यो यो भयो गर्छु यो भयो गर्दैन, धेरै चिजहरू हुन्छ कि कहिले साथीभाइ हुन्छ, कहिले गीत सुन्दा हुन्छ, कहिले ल गीत राम्रो छैन यार, ए मेरो एउटा गीत गर्दैन भन्छ, नगरेर कसै के गर्नु, ल ठिक छ भन्छ। मलाई के भने काम गर्नलाई के क्राइटेरिया चाहियो, कहिले गीत राम्रो लाग्छ गरिन्छ, कहिले साथीभाइको गीत हुन्छ गरिन्छ, कहिले आफू फ्री ल गरौँ त यार एउटा भिडियो हुन्छ गरिन्छ। त्यसको लागि मैले यो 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 चिज चाहियो, यो क्यामेरा चाहियो, यो डिरेक्टर चाहियो, यो आर्टिस्ट चाहियो, त्यो क्राइटेरिया मेरो कहिले पनि हुँदैन।
र प्रेजेन्ट समयमा कम्पेरिजन गर्दा चाहिँ म्युजिक भिडियो
इन्भाइरोमेन्ट भनौँ न, मेरो क्राइटेरिया भनेको चाहिँ नि गुड इन्भाइरोमेन्ट चाहिँ चाहिन्छ। कसैको त्यो गीत गर्दाखेरि धेरैजना हुन्छ यो गीत यस्तो राम्रो छ तपाईँलाई एकदम राम्रो हुन्छ अरे, this not the way भयो हजुर चाहिएन गीत, त्यो इन्भाइरोमेन्ट राम्रो भएन क्या। मेरो क्राइटेरियामा चाहिँ नि इन्भाइरोमेन्ट राम्रो चाहिन्छ कि।
यो
तपाईँलाई एडजस्ट हुने होइन?
यस
आर्यन सिग्देललाई नचाउँदै गर्दा अभिनय गराउँदै गर्दाको रमाइलो पलहरू भनिदिनुहोस् न, किनकि धेरै दर्शकलाई त्यो थाहा हुन्न बिहाइन्ड the scene.
मैले एउटा चाहिँ हिन्दी गीतको चाहिँ भन्छु म, भन्नाले जुन हाम्रो गायिका हुनुहुन्थ्यो बिचरा उहाँ एकदमै रहने भनौँ न, फर्स्ट टाइम काम गर्दै हुनुहुन्थ्यो। अनि हामी फर्स्ट सर्टमा चाहिँ एकदमै हुन्छ नि उहाँको एक्सप्रेसन देखेर एकदमै ऊ भएको थियो हामीले। उहाँले भन्नुभयो होइन, उहाँले यस्तो तरिकाले सिकाउनु भएको, अरू भएको हुन्छ नि के टाइपको यहाँ त्यहाँ हुन्छ नि, त्यो फर्स्ट सर्ट हेर्छ हामीलाई गाह्रो भएको थियो। पछि चाहिँ उहाँलाई बिस्तारै हुन्छ नि, उहाँले चाहिँ यति कम्फोर्टेबल बनाइदिनु भयो उहाँलाई चाहिँ होइन। धेरै चाहिँ हाम्रो त्यो जे होस् भनौँ न दुःख सुख गरेर चाहिँ गरेको त्यो गीत पनि एकदमै
ठिकै छ होइन। धेरैजनाको एउटा कुरा के भने रहर हुन्छ क्या, कसैको रहर पुरा गर्दाखेरि कि कसैको अनुहारमा खुसी आउँछ, कसैको रहर पुरा गर्दाखेरि त्यो खुसीले आफूलाई पछि राम्रो गर्छ कि त्यो कहिले पनि कुनै पनि कुराको नेगेटिभ हुँदैन कि।
उहाँले त्यो भनेपछि
विदेशदेखि आएर नेपाली गीतलाई लगानी गरिरहेको छ, त्यो त राम्रो।
र अब सृष्टिजीसँगको केमिस्ट्रीको अलिकति कुराकानी गरौँ होइन। आर्यनजीलाई चाहिँ कतिको सुहायो जस्तो लाग्छ केमिस्ट्री सृष्टिजीसँग?
सृष्टिसँग काम गर्दा चाहिँ कम्फर्टेबल भयो होइन, कम्फर्टेबल भयो, काम गऱ्यो, नाच्यो, ऊ त सिज गुड डान्सर होइन, मभन्दा पनि राम्रो डान्सर हो। अनि त्यसपछि त्यो एक दिनमा चाहिँ त्यो राम्रो टाइम स्पेन्ड भयो, राम्रोसँग काम भयो, वाज गुड। केमिस्ट्री पनि त्यो हिसाबले गर्दाखेरि गीतमा पनि राम्रै देखेको छ।
उहाँको विशेषता चाहिँ सृष्टिको?
विशेषता भन्दा त्यस्तो एकै दिनमा म सुटिङमा पनि व्यस्त थिएँ, विशेषता ठम्म्याउने अलिकति
टाइम भएन।
अभिनय एक दिनमा देखेको अभिनय राम्रो गर्नुहुन्छ जहाँसम्म लाग्छ काम चाहिँ।
मौकै भएन। अभिनय राम्रो गर्नुहुन्छ, अभिनय राम्रो, व्यवहार राम्रो, इन्भाइरोमेन्ट राम्रो भएको मलाई पुगिहाल्यो, मेरो क्राइटेरिया मिट गरिहाल्यो।
ओके, हस्, thank you so much. Full टिमलाई शुभकामना तपाईँहरूलाई होइन। रिलिज भइसकेको छ, दर्शकलाई यो पनि जानकारी गराउँ। एकचोटि युट्युब च्यानल अथवा अन्य केही भनिदिनुहोस् न।
हाम्रो सुधा इन्टरटेनमेन्ट च्यानलबाट आएको छ, तपाईँहरूले एकचोटि हेरेर हुन्छ नि। यो चाहिँ हाम्रो केशव भावुक र अस्मिताको आवाजमा रहेको छ होइन। तिमीले बोल्दैनौ गीतको बारेमा अझै मैले
ठिक छ, अब गीत हेरिदिनु होला, हेरेपछि नै थाहा हुन्छ कति कुराहरू होइन। अब दाइले अभिनय गर्नुभएको छ, डेफिनेटली we hope राम्रो बनाएको छ जस्तो लाग्छ। अब आफ्नो गीत आफूलाई राम्रो लाग्छ, हेरिदिनु होला सबैले। दिदीलाई thanks भन्छौँ हामी यहीँबाट, लन्डनमा बसेर नेपाली गीत सङ्गीतलाई लगानी गर्नुभएको छ। लगायत अब त्यही हो, तपाईँहरू पनि हेरिदिनु होला, सुखी रहनुहोस्।
तिहारको माहौल छ, अब एउटा डान्सिङ नम्बर छ होइन, डान्सिङ नम्बर छ, हामीलाई त राम्रो लागेको छ होइन।
ह्याप्पी दिवाली।
तपाईँहरूलाई एकदम पब्लिकलाई कस्तो लाग्छ, राम्रो लाग्यो भने कमेन्ट गर्नु होला, नराम्रो लाग्यो भने कमेन्ट गर्नु होला। र हाम्रो
ताली गाली सबै सुर्किएको थिएछ।
गर्नुहोस्, जे मन लाग्छ त्यही गर्नुहोस्।
सुधा इन्टरटेनमेन्ट होइन, सुधा इन्टरटेनमेन्टलाई पनि सब्सक्राइब गरिदिनु होला यदि राम्रो लाग्यो भने चाहिँ, किनकि त्यो उहाँलाई प्रोत्साहन हुन्छ, अरू पनि नेपाली गीतहरूमा लगानी गर्ने, अरू पनि नेपाली गीतहरू राम्रो राम्रो गीत बनाउनु प्रोत्साहन हुन्छ। र अब छुट्टिँदै गर्दाखेरि तिहार आउनु लागेको छ, सबैजनालाई ह्याप्पी तिहार। एकदम तपाईँहरूको तिहार झिलमिल होस्, तपाईँहरूको जिन्दगी पनि झिलमिल होस्।
ह्याप्पी तिहार सबैलाई।
Thank you.
Thank.